अब हामीले छोरी माग्नु जानु पऱ्यो कसैकोमा, त्यो पनि हामीलाई भेडै चाहिन्छ होइन। अब यो कमर्सियल त नभनौँ यसलाई है, किन।
उहिलेदेखि नै हाम्रो आमा बाबाको पालादेखि नै आफ्नो जातीयताको हाम्रो यो चाहिँ फलो गरिरहेछौँ भनौँ न। अब
नमस्कार, फेरि पनि स्वागत छ हाम्रो कृषक च्यानलमा। र आज चाहिँ हामी तपाईहरुको सामु भेडाको विषयमा, विशेष गरी है भेडाको विषयमा हामी देखाउन आइरहेको छु। हामी यहाँ मिरिककै एउटा गाउँ छ, पाहिला गाउँ भन्छ, त्यहाँ हामी आएको छौँ। आज चाहिँ हामी रत्न घले र हाम्रो गुलशन घलेकोमा आएको छौँ र आज हेरौँ है नयाँ कुरो हामी जान्न कोसिस गरौँ। भेडा मलाई पनि थाहा थिएन मिरिकमा भेडा पनि पालन गर्दो रहेछ भनेर, र हामीले चाहिँ हिजो नै मात्रै चाल पायौँ र भेडाको यहाँ राम्रो गर्नुहुँदो रहेछ उहाँहरूले है। आज उहाँहरूसँग आज हामी केही बातचित पनि गरौँ र उहाँहरूको हेरौँ है कस्तो प्रकारले गर्दो रहेछ, भेडाको पालन कस्तो प्रकारले हुँदो रहेछ र साथसाथै खसी पनि, भाइ भेडाको साथसाथ खसीको पनि उहाँहरूले गर्नुहुँदो रहेछ है। आउनुहोस् हामीसँग जोड्नुहोस्, हाम्रो कृषक च्यानलसँग जोड्नुहोस् र हामीलाई सपोर्ट गर्नुहोस्। हाम्रो कृषक च्यानल मार्फत विशेष गरी हाम्रो कृषक दाजुभाइहरूको कथाहरू यो च्यानल मार्फत हामी ल्याइरहेको छौँ र आउनुहोस् हामीसँग जोड्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो सब्सक्राइब हाम्रो लागि बहुत महत्त्वपूर्ण हुन्छ है। तपाईँले सब्सक्राइब गरिदिनु भयो, हाम्रो भिडियोलाई हेरिदिनु भयो भने हामीलाई एउटा मोटिभेसन हामीले पाउँछौँ र अगाडि हामी तपाईँहरूको सामु अझै राम्रो राम्रो भिडियोहरू हामी ल्याउन कोसिस गर्नेछौँ। र आउनुहोस्।
यो चाहिँ अब उहिलेदेखि नै हाम्रो आमा बाबाको पालादेखि नै पालेर आएर चाहिँ त्यही सिस्टमलाई चाहिँ अहिलेको हाम्रो उमेरमा पनि हामीले पनि अब त्यसलाई नै फलो गरेर चाहिँ यसलाई चाहिँ अहिले चाहिँ एउटा आफ्नो जातीयताको हाम्रो यो चाहिँ फलो गरिरहेछौँ भनौँ न। अब विशेष हामी यो घले जातिले चाहिँ यो भेडाको मासु हाम्रो चाहिँ एकदम जातले पाएको हो नि त भेडाको मासु चाहिँ कि, अनि अरू मासु हामी खाँदैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ भेडा चाहिँ हामीले एउटा जातको लागि भनौँ। जति पनि हाम्रो घले समाज छ नि यहाँनिर सबको घरमा चाहिँ तपाईँको भेडा एउटा दुईवटा चारवटा पाँचवटा यस्तो चाहिँ सबको घरमा चाहिँ छ।
यो कमर्सियल त नभनौँ यसलाई है, किनभने अब यो हाम्रो आफ्नै घरको लागि सन्तानहरूलाई यसो चाहिन्छ कि भनेर मात्रै हो यो, अरू केही छैन त्यसमा। भेडा चाहिँ हाम्रो चाहिँ अब हामी घले जाति भएकोले है, हाम्रो चाहिँ जातीय पहिचान हो है। अब भेडा बिना चाहिँ हाम्रो हुँदैन। भेडा चाहिँ हामी अब कुलको पूजाहरू पनि गर्छ है, हामी त गर्दैनौँ तर अरूले पनि अब त्यही कुलको पूजाहरू पनि चल्छ यो है। अन्त विशेष अब हाम्रो मरौहरूमा पनि भेडाको उनहरू चाहिन्छ होइन, त्यही हिसाबले। अन्त हामी दसैँमा अब हामीलाई चाहिन्छ, हाम्रो कुनै बिहा भयो भने पनि हामीलाई भेडै चाहियो है। अब हामीले छोरी माग्नु जानु पऱ्यो कसैकोमा, त्यो पनि हामीलाई भेडै चाहिन्छ होइन। अब छोराको बिहामा पनि भेडै चाहियो। अन्त त्यही हिसाबले हाम्रो सबै पनि अब जति पनि हाम्रो धार्मिक उयो अनुष्ठानहरू छ होइन, त्यसमा हाम्रो चाडपर्व भयो, त्यसमा भेडा नै चाहिने हुनाले चाहिँ हामीले चाहिँ पालेको। भेडाको उन काट्नुपर्छ नि यो, किनभने यो हाम्रो यो लेकमा हुने भेडा हो यो है। अन्त मधेसमा हुने भेडा चाहिँ अर्कै मसिनो हुन्छ, त्यसको चाहिँ काट्नु पर्दैन। फेब्रुअरी मार्चतिर, मार्च अप्रिलमा एकपल्ट काट्नुपर्छ है। अन्त फेरि अब यो जाडो लाग्ने बेलामा दसैँको छेकतिर भनौँ न, सेप्टेम्बर अक्टोबरतिर चाहिँ हामीले एकपल्ट, वर्षमा दुईपल्ट चाहिँ हामीले काट्नुपर्छ यसको उन। अन्त यो पहिला चाहिँ राडीहरू बनाउँथ्यो अरे भन्थ्यो है, टोपीहरू बनाउँछ भन्थ्यो। र अहिले घले जातिको त कतिवटा यो जातीय पोसाकहरूमा त्यसकै चलाउँछ, तर अब अहिले यहाँनिर चाहिँ हाम्रो चाहिँ त्यो अब सम्भव छैन है, राडी बुन्ने मान्छेहरू पनि छैन। अन्त हामीले चाहिँ अहिले त्यसलाई चाहिँ अहिले त्यो चाहिँ हाम्रो त्यसै त्यतिकै उयो कुहिएरै जान्छ भनौँ न, त्यसको अहिले केही युज चाहिँ हुँदैन, तर काट्नु चाहिँ काट्नैपर्छ त्यसलाई। भेडा यो नफैलिएको कारण चाहिँ मलाई के लाग्छ भने यसले चाहिँ विशेष धेरै जसोले अब तपाईँले 60-70-80%ले भनौँ एउटै मात्रै भ्याउँछ है, एउटा ब्याउँछ, त्यो पनि अब वर्षमा एकपल्ट जस्तो मात्रै ब्याउँछ, बेसीमा बेसी भयो भने 8 महिनाहरू होइन, 1.5 वर्षमा दुईपल्ट ब्याउला। तर अब बाख्राले चाहिँ अब तपाईँको एकैपल्टमा 3वटा पनि ब्याउनु सक्छ है, दुईवटा त ब्याउँछै ब्याउँछ, र यसले वर्षमा दुईपल्ट पनि ब्याउनु सक्छ। तर भेडाको चाहिँ त्यही समस्या। अब दुधहरू निकालेर अझै यसलाई घिउहरू बनाउनु सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो चाहिँ अलिकति धेरै पाल्नुपर्छ त्यसको लागि चाहिँ, किनभने एउटा दुईवटा पालेर एउटा दुईवटा माउको दुध दिएर त्यो सम्भव हुँदैन है। यो चाहिँ एकदमै मेडिसिनको लागि एकदमै ठुलो दबाई मानिन्छ है, छालाको रोगको लागि जुन चाहिँ दागहरू हुन्छ त्यसको लागि चाहिँ एकदमै ठुलो दबाई पनि मानिन्छ त्यो है। तर त्यो चाहिँ हामीले गर्नु सकेको छैनौँ र अब हेर्दैछौँ भविष्यमा है, यो सम्भव भयो भने हामी त्यो कोसिस गर्नेछौँ। गऱ्यो भने त हुन्छ, किनभने अब सरकारले पनि केही सहुलियतहरू दियो भने है, यसलाई राम्रो राम्रो ब्रिडहरू लिएर चाहिँ गरिदियो भने र आफ्नै पनि कोसिस गऱ्यो भने चाहिँ असम्भव जस्तो चाहिँ लाग्दैन, किनभने हामीले गरिरहेको छौँ यो है, आफ्नै बलबुतामा यति चाहिँ गरिरहेको छौँ। यसलाई बढाएर लानु मात्रै त हो, किनभने हामीलाई कतिवटा आइडियाहरू छ है, प्राविधिक ज्ञानहरू लिएर यसमा अलिकति सरकारको सहयोग लिएर गर्नु सक्यो भने चाहिँ यो त्यस्तो असम्भव चाहिँ लाग्दैन मलाई है, यो गर्न सकिन्छ। खसी चाहिँ भनौँ त लोकलै हो यिनीहरू है, यो कतिवटा नेपालबाट ल्याएको हामीले, कतिवटा चाहिँ नेपालबाट ल्याएको ब्रिडहरू चाहिन्छ है। नेपालबाट पनि लोकलै हो त्यो, कुनै ठुलो राम्रो जातको त होइन है, तर साह्रै नराम्रो पनि छैन, लोकलमा पनि राम्रै छ। हामी यो बेचिरहन्छौँ किनभने अब यो बच्चाहरू जन्मिएपछि राख्नु अलिक खोरको पनि समस्या हुन्छ है, खोरहरूको अलिकति साँघुरै छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो बेचिरहन्छौँ। अब 4टाबाट 3टा हुँदै बेचिरहन्छौँ। तर हजुर यो चाहिँ लामकाने भनेर चाहिँ हामीले लिएको है, यो नेपालबाट लिएको यो हो। यो चाहिँ अब अरूभन्दा चाहिँ योभन्दा चाहिँ अलिक फरक हुन्छ यिनीहरू चाहिँ है। अन्त कान मात्रै लामो छ, जिउ पनि अलिकति ठुलै छ यिनीहरूको, राम्रै छ। अब लोकल हाम्रो यहाँको जुन चाहिँ हाम्रो पहिला थियो त्योभन्दा चाहिँ अलिकति यिनीहरू फरक चाहिँ छ। यो मसिनो मसिनो भर्खर भएको खसीहरू है, यो खसी बनाएको यसलाई भर्खरै हो। यो खसी चाहिँ हामी चाहिँ उयसबाट गर्छौँ, के अरे अरू पारम्परिक हिसाबले जुन चाहिँ गर्छ उनीहरूले त्यस्तो नगरेर चाहिँ हामीले चाहिँ त्यो एउटा रिङ, रबर रिङ पाउँछ एउटा है, त्यसबाट म आफै गर्छु। त्यसको चाहिँ अब त्यो क्यास्ट्रेसन गर्दाखेरि चाहिँ त्यो रिङको हामीले प्रयोग गर्छौँ र यसलाई चाहिँ 3 महिनादेखि 4 महिनाभित्रमा चाहिँ गऱ्यो भने चाहिँ राम्रो भनेको सुनेर है, प्राविधिकहरूले पनि त्यसो भन्नुभयो। र सानैमै नै गऱ्यो भने चाहिँ त्यसको असर पनि हुँदैन है, अन्त त्यो राम्रो पनि हुन्छ। यो सबै रिङ मेथडबाटै गरेको यिनीहरू सबै हो, रबरबाट गरेको, रबर रिङबाट। हाँस छ हो, हाँस अलिअलि छ, त्यही कुखुराहरू हो, दुई तिनवटा गिनी पिग छ, त्यति नै हो, अरू केही छैन।